सरकारको गर्ने चाहना हुने हो भने के नहुने रहेछ त? ट्रायल पास गरेको 3-4 वर्षसम्म लाइसेन्स हातमा नपर्ने अनि जब हातमा आउँछ त्यति बेलासम्म म्याद सकेर फेरि रिन्यू गर्ने बेला हुने। यो पीडा आजसम्म हरेक नेपालीले भोग्दै आएको थियो, तर आजबाट यस्तो झन्झट पूर्ण रूपमा हट्ने भएको छ। अबदेखि तपाईँले ट्रायल पास गरेर राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स तपाईँको हातमा आउने सिस्टमको सुरुवात भएको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले काभ्रेको पनौती 5 स्थित रहेको सुरक्षण मुद्रण केन्द्र निरीक्षण गर्ने क्रममा लाइसेन्स छपाईलाई तीव्र बनाउन निर्देशन दिएका थिए। मन्त्री तिमल्सिनाले लामो समयसम्म लाइसेन्स नपाउने समस्या अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै बाँकी सबै लाइसेन्सहरू आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताएका थिए। नभन्दै ट्रायल पास गरेर राजस्व तिरेको 24 घण्टाभित्रै नागरिकले लाइसेन्स पाउने सेवा आजबाट सुरुवात गरिएको छ भने यसमा पहिलो प्राथमिकता विदेश जाने नागरिकहरूलाई दिइने भएको छ। अब हेरौँ खासमा योभन्दा अगाडि एउटा लाइसेन्स पाउन हामीले किन वर्षौँ वर्षसम्म कुर्नु पर्थ्यो त भन्ने कुरा। खासमा योभन्दा अगाडि लाइसेन्स छपाई प्रक्रिया टेन्डर मार्फत विभिन्न देशी तथा विदेशी कम्पनीहरूलाई दिइने गर्दथ्यो। त्यसपछि ठेक्का पाएको कम्पनीहरूले भनेको बेला कहिले पनि आफ्नो काम पुरा गर्न सकेन। कति समय त ठेक्का पाएको कम्पनीहरूले समयमै सरकारबाट भुक्तानी नपाउँदा पनि कामहरू रोकिने गर्दथ्यो। साथै ठेक्का प्रक्रियादेखि टेन्डरसम्म बिचौलियाहरूको प्रभाव र राजनीतिक स्वार्थ उस्तै थियो। अनि सबैभन्दा मुख्य कुरा त सरकार जनताप्रति कहिले पनि जवाफदेही हुन नजान्नु नै थियो। यी यावत कुराहरूले गर्दा ट्रायल पास गरेको वर्षौं बितिसक्दा पनि लाइसेन्स नागरिकको हातमा पर्दैन थियो। त्यसपछि बिस्तारै सरकारले आफ्नै लगानीमा यस्ता छपाई केन्द्रहरू बनाउन थाले, जहाँ करोडौंको मेसिनहरू पनि किनियो, तर पनि काम प्रभावकारी ढङ्गले हुन नसकेपछि ती मेसिनहरू अलपत्र अवस्थामा थिए। तर अहिले बनेको नयाँ सरकारले नेपाललाई डिजिटलाइजेसन गराउने सपना देखेको छ। यसैको फलस्वरूप अब हरेक काम तीव्र गतिमा गराउने कोसिस भइरहेको छ भने यसैको एउटा पार्ट हो यो लाइसेन्स छपाई पनि। खैर, यदि सत्तामा रहेकाहरूले रहेकोहरूको गर्ने चाहना हुने हो भने नागरिकहरूको लागि हरेक सेवा सहज गराउन अति नै सजिलो छ, किनकि टेक्नोलोजीमा दुनियाँ आज कहाँबाट कहाँ पुगिसक्यो। तर हाम्रो देश भने जाबो एउटा लाइसेन्स छाप्न वर्षौँ समय लगाइरहेको छ। यदि सिस्टम सही बनाउने हो भने ट्रायल पास गरेर राजस्व तिरेको 1 देखि 2 घन्टाभित्रै नागरिकको हातमा लाइसेन्स उपलब्ध गराउन मजाले सकिन्छ, किनकि कार्डको फर्म्याट अलरेडी बनिरहेको नै हुन्छ। त्यसमा कम्प्युटरबाट डाटा भरेर डिजिटल रूपमै सम्बन्धित निकायको अधिकारी या हाकिमले भेरिफाई गरेर प्रिन्ट गराउने त हो। त्यस कारणले गर्दाखेरि यो यति गाह्रो र ठुलो कुरा पनि हुँदै होइन। तर के गर्नु, टेक्नोलोजीको टी पनि थाहा नभएका नेताहरूले शासन गरिरहेकोले गर्दा यो आजसम्म सम्भव भएको थिएन। जे होस्, अब राम्रो कामको सुरुवात भएको छ, यसको कार्यान्वयन सही ढङ्गले होस्, यही शुभकामना छ। खैर, अब सरकारले चाहे लाइसेन्स होस् या नागरिकता या अन्य सम्पूर्ण सरकारी कागजातहरू, सबै कुरा चाहिँ नागरिकले अनलाइन मार्फत नै सजिलै प्रिन्ट गर्न सक्ने व्यवस्था गर्नुपर्छ। उदाहरणको लागि छिमेकी मुलुक भारतमा आधार कार्ड, प्यान कार्डहरू कुनै पनि नागरिकले नयाँ बनाएको छ वा पुरानो हरायो भने सरकारको एउटा पोर्टलमा गएर त्यहाँ आफ्नो आधार कार्डसँग लिङ्क भएको मोबाइल नम्बरबाट लगइन गरेर सजिलै हेर्न, डाउनलोड गर्न वा प्रिन्ट गराउन सक्छ। तर यही कुरा हाम्रो देशमा बाफ्रे यति झन्झट छ कि कुरै नगर्नु। त्यसैले अब हरेक कुरा डिजिटल र सजिलै नागरिकको पहुँच पुग्न सक्ने गरी बनाउनतर्फ सरकार अगाडि बढोस्, किनकि 130 करोड जनसङ्ख्या रहेको भारतले यसरी नागरिकलाई डिजिटल सुविधा सजिलै दिन सक्छ भने जाबो 3 करोड पनि जनसङ्ख्या नभएको हाम्रो देशमा यो सेवा दिनु कुनै पनि ठुलो कुरा हुँदै होइन। खैर, आजबाट सुरुवात गरेको 24 घन्टामै लाइसेन्स पाउने कुरा अहिले तत्कालमा अलिकता धेरै भार पर्ला, किनभने पुरानो धेरै लाइसेन्स छपाई चाहिँ ठप्प छ होइन, त्यो चाहिँ लाखौँ लाइसेन्सहरू छाप्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यो असारसम्म सबै लाइसेन्सहरू छाप्ने सरकारले उद्देश्य लिएको छ। त्यसपछि साउनबाट चाहिँ एकदमै सजिलो, किनभने पुरानो भार सबै गइसकेपछि एकदमै फास्ट तरिकाले काम होला भन्ने हामीले आशा गरेका छौँ। र सरकारले जुन कदम चालेको छ यसको यो एकदमै स्वागतयोग्य छ, प्रशंसनीय छ, किनभने कागजात भन्ने कुरा अब एउटा देशको नागरिक भएपछि हरेक ठाउँमा एकदमै महत्त्वपूर्ण हुन्छ र कागजात बनाउन यति झन्झट हुन्छ कि कुरा नगरौँ। बाफ्रे, नेपालमा अहिले एउटा नागरिकता हराउनुपर्छ, त्यसको लागि हामी आफ्नो काम छोडेर सबै कुरा छोडेर चाहे विदेशमा होस् चाहे जहाँसुकै होस् आफ्नो ओडामा पुग्नुपर्छ। ओडामा गएपछि ओडामा वडा अध्यक्ष भेट्नु पर्यो, उसको सिफारिस लिनु पर्यो, त्यसपछि जिल्लामा जानु पर्यो, नागरिकता बनाउनु पर्यो, यति धेरै झन्झट छ कुरा नगरौँ। तर यो कुरा अब चाहिँ सरकारले सजिलै नागरिक एपबाट हुन्छ या कुनै अनलाइन एउटा सरकारको पोर्टलबाट चाहिँ जुन त्यो नागरिकतासँग या डकुमेन्टसँग लिङ्क भएको मोबाइल छ त्यो मोबाइल नम्बर लगइन गर्ने, त्यहाँ ओटिपी आउँछ, त्यो ओटिपी हाल्ने, त्यसपछि त्यहाँ सजिलै उसले आफ्नो डकुमेन्टहरू एक्सेस गर्न पाउने, त्यहाँबाट डाउनलोड गर्न पाउने, प्रिन्ट गर्न पाउने त्यो सुविधा ल्याउनुपर्छ। यसमा सुरक्षाको कुरालाई पनि ध्यानमा राख्दै ती कुरा ल्याइयो भने सबै कुरा एकदमै सजिलो हुन्छ र यो काम सरकारको एकदमै राम्रो सुरुवात छ, यसले सफलता पाओस्, शुभकामना।